मिरिकमा तपाईँहरूले होइन, यो झन्डा लाउने कार्यक्रम चलाइरहनु भएको छ, यो कहाँबाट सुरु भयो अनि कति ठाउँसम्म चाहिँ यो झन्डा लगाइन्छ?
नमस्ते सबैमा है। र विशेष गरी अस्ति भर्खरै हाम्रो 22 तारिक यो एउटा गोर्खे एकीकरण जुन चाहिँ हाम्रो पूर्व अध्यक्ष भनौँ है, हाम्रो पार्टीको अजय टोट्सको नेतृत्वमा एउटा गठन भएको सम्पूर्ण इन्डियन गोर्खालीको एउटा एकीकरण बनिएको यो हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आज है हाम्रो यो प्यारो ठाउँ मिरिकमा है आज हामीले स्टार्टिङ फ्रम पार्टी अफिसदेखि लिएर आज हामी सबै बजार परिसर है, बाइपास र फेरि अब गएर हामी कृष्णनगर अनि सौरेनी क्षेत्र र प्रायः प्रायः सबै आफ्नो आफ्नो एरियामा आज हामी यो झन्डा लाउँदैछौँ है। र अब यो झन्डा लाउनुको मेन अब एउटा इन्टेन्सन भनौँ है, यो झन्डाले देखिहाल्नुभयो है झन्डाभित्र के छ भनेर है। यसले एउटा गोर्खाको एउटा चिनारी खुकुरी, जसले चाहिँ एउटा आइडेन्टिटी भनिन्छ है, विश्वभरि खुकुरी भन्ने बित्तिकै गोर्खा चिनिन्छ है। र एउटा तारा पनि देख्नु हुँदैछ, त्यो चाहिँ अब सबै इन्डियन गोर्खाको विश्वभरि छरिएको इन्डियन गोर्खाको एउटा लक्ष्य एउटा हो गोर्खाल्यान्ड, त्यो एउटा आस्था विश्वास बोकेको झन्डा हो। र साथसाथै यो एउटा पोलिटिकल एम्ब्लेम मात्र नभएर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, यो चाहिँ आज त हामीले जति पनि यहाँनिर युथहरू आउनुभएको छ सम्पूर्ण, अब विगतमा उहाँहरू अन्य पार्टीमा थियो, कतिजना पार्टीमा नै थिएन है। र हामी पहिला हाम्रो पार्टी एक भएर यो चाहिँ आज मिरिकवासीलाई सिटिजनको लागि है हामी एउटा शपथ ग्रहण जस्तै एउटा यो चाहिँ एउटा कमिटमेन्ट कि हामी एउटा निमुखाभन्दा निमुखा जनताको लागि एउटा काम गर्नेछौँ, हुनु त गरेर आएको हो है। र तर पनि आज एउटा कस्तो भन्दाखेरि एउटा रिन्युड एनर्जी, रिन्युड डिटर्मिनेसन लिएर हामी है मिरिकको जनताको लागि एउटा निमुखा भन्दा जो पोर अफ the poorest भन्नुहुन्छ हाम्रो अध्यक्षले, उहाँहरूको लागि है। र एउटा मिरिकलाई चाहिँ कस्तो भन्दाखेरि भ्रष्टाचारदेखि मुक्त र अब एउटा मोडल टाउन है, जसमा कि विदेशमा उनीहरूले पनि आएर चाहिँ हाम्रो प्यारो मिरिकभित्र ठाउँ राम्रो छ भन्ने एउटा वातावरण क्रिएट गर्नुको लागि है। अनि एउटै मात्र लक्ष्य गोर्खाल्यान्ड, तर कस्तो भन्दाखेरि विगतमा जस्तो पाराले होइन, हामी एउटा है एउटा मुद्दा छ पार्टीको एउटा गोर्खाल्यान्ड है, तर हामी त्यो हाम्रै मान्छेलाई को घर डराएर विस्थापित बनाएर त्यो खालको पाराले चाहिँ होइन, हामी एउटा कन्स्टिट्युसनल वेमा एउटा शिक्षित युथहरू भएर एउटा शिक्षित पार्टी एउटा कन्स्टिट्युसन पाराले एउटा राइट, अब जुन चाहिँ हाम्रो एउटा राइट छ जस्ट एउटा जायज हो भन्ने पाराले एउटा कन्स्टिट्युसन वेमा नै हामी गर्नेछौँ। र हामी एकदमै नन भाइलेन्ट, कसैलाई हामी नबिजाई आइ आत्ता नभनी है, त्यो पाराले एकदम एज पर the rules नै हामी माग्नेछौँ र त्यो पाराले हामी आज उत्रेको छौँ। र यो चाहिँ एउटा झन्डा आज एउटा कुनै राजनीतिक पार्टीको झन्डा मात्रै नभएर भन्दैछु फेरि एउटा यो कमिटमेन्ट हो हाम्रो, हामी माथि र हाम्रो मान्छेहरू र हाम्रो ठाउँको लागि। कि अन्त एउटा अपिल पनि गर्न चाहन्छु, जति पनि सिटिजन्सहरू हुन्छ, भोटर्स आउनुहोस्, हामीसँग हात बटाउनुहोस्, तपाईँहरूको सजेसन चाहिन्छ। र यो ठाउँ एकदमै मरिसकेको छ हाम्रो मिरिक, हेर्नुहोस् भ्रष्टाचारै भ्रष्टाचार, शिक्षाको क्षेत्रमा हेऱ्यो भने भ्रष्टाचार, हस्पिटल हेऱ्यो अब चारैतिर भन्नै पर्दैन मैले। र यही कुराहरूलाई चाहिँ अब हामी एउटा क्लिन ठाउँ, अब हाम्रो मिरिक प्यारो मिरिक भन्ने है। र आउँदो जनवरीमा हामी हाम्रो मिरिक हाम्रो जिम्मेवारी भन्ने एउटा हामी क्याम्पेन पनि लन्च गर्दैछौँ है, जस क्याम्पेनभित्र हुन्छ एउटा क्लिनलिनेस ड्राइभ, अनि एकदमै हामी अब यो एन्टी ड्रग चाहिँ एकदमै हामी अग्रेसिभ जानेछौँ। यहाँबाट बिन्ती पनि गर्न चाहन्छौँ हामी है, आउँदो दिनमा फेरि पनि हामी आउनेछौँ मिडिया मार्फत। हामी जतिजनाको आमा बाबालाई जतिजना खाँदैछ यो रोग है, त्यो रिलेटेड हामी एउटा एकदमै ग्राउन्डमा लिएर एकदम लागि पर्नेछौँ मिरिकलाई चाहिँ सफा गर्नुको लागि।
महकुमा समितिको पूर्णाङ्क कमिटीहरूको लागि के कस्तो भइरहेको छ अनि केन्द्रीय समिति पनि पूर्णाङ्क भइसकेको छैन होइन, त्यसबाट के खबरहरू छ तपाईँहरूलाई?
फिलहाल तपाईँको 22 तारिक हाम्रो जस्ट एउटा सफ्ट लन्च भनौँ है, त्यो एउटा घोषणा मात्रै, त्यो पार्टीको झन्डा देखाउने र नाम देखाउने है। र अस्ति भर्खरै मात्र हाम्रो एउटा कोर कमिटी भनौँ एउटा जेनरल मिटिङ भएर हालैमा अब हाम्रो कस्तो भन्दाखेरि एउटा नयाँ पार्टी हो है, र एउटा एडहक कमिटी चाहिँ बनिएको छ, जसमा मिरिकबाट म स्वयं र उहाँ रोजे थापाज्यू हुनुहुन्छ त्यसमा है। र आउँदो दिनमा त्यही एडहक कमिटीले विभिन्न सब डिभिजन पनि एउटा ब्रान्चहरू बनाउँदै त्यसरी नै बनिँदै जानेछ स्ट्रक्चर। र फिलहाल चाहिँ अहिले एउटा हाम्रो एडहक कमिटी चाहिँ बनिएको छ, जसमा चाहिँ कन्भेनर श्री अजय टोट्सजी हुनुहुन्छ।
के छ अरू?